हेलो गाइस,
ऊ त्यो पर गाडीबाट आएको हो, बाटो त्यही हो।
हामी अहिले त्यही परको बाटोबाट हामी आएको यो माथि हाइटमा 700मा छौँ अहिले हामी।
कति हजार मिटर माथि
यहाँको ताजा अवस्था देख्न सक्नुहुन्छ। अब हामी यहाँ एकदम अपमा आएर अब हामी डाउन हिल गर्ने हो। पर हाम्रो गाउँ, साथमा छिन् मेरी श्रीमती ज्यू। हाम्रो डाउन हिल यात्रा जारी छ। चिप्लेला है, चिप्लेला।
कस्तो अररो हिँडिरहेको होइन।
यहाँको अहिले प्रेजेन्ट दृश्य यो चाहिँ ट्याक्क बेलुकाको टाइम छ। स्लिपरी रोड, स्लिपरी स्लिपर।
पैसा टिप्नु होला ए, माछा मार्नु होला।
आजको मौसम भन्नुपर्दा भनिदिनु त ल, आजको कस्तो के छ?
यो मौसम त हाम्रो लागि जहिले राम्रै राम्रो हो नि। यही खाना आएको यहाँनिर। माथि आयो है बादल अब हामीलाई छोप्नलाई।
अब हुस्से आयो है, हुस्से भनौँ न, बादल भन्दा पनि।
बादल पारीको देशबाट।
आज चाहिँ 6 डिग्री 7 डिग्री एराउन्डमा, हिजोको हेरिकन आज अलिक चिसो नै छ।
यस्तो बेलामा गाउने गीत कुनको हो?
बादल पारीको देशबाट। ल जाओस् न त।
मेरी माया मलाई
मलाई हेर्दै होली बादल पारीको देशबाट,
हेर्दैबाट
मेरी माया मलाई हेर्दै होली।
मलाई हेर्दै
तर हामीले एक्ज्याक्ट गीत त यो मिलेन अहिलेको सिचुएसनमा, अर्को एउटा छ मिल्ने गीत चाहिँ गाउने हो त। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छोडेन कहिल्यै जहाँ गए पनि, कुदौँ कुदौँ मायाको धुइरोले।
देउराली हुसो र कुहिरोले जोडेन गए मायाको धुरोले
हुस्से आयो है डाँडैमा बसेर, ल है हिउँ फ्याँकौँ ल, जिस्काउनु पर्दैन।
जिस्काउनु पर्दैन।
ए ए ए छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
छेक्यो छेक्यो
ल है ल, चिसो चिसो मौसममा हामी डाउन हिल गर्दैछौँ।
कस्तो मजा आएको नि, चिसो भयो नि।
क्यामेरा समाउँदा समाउँदा हात पनि रातो भइसक्यो चिसो भएर।
हो त रहेछ त साँच्चै।
अब यहाँको स्विस लोकल मान्छेहरू आउँदै हुनुहुन्छ अगाडिबाट, अब उहाँलाई हामी दर्शन गरेर अगाडि बढ्नेछौँ।
झरनाको पानी
अहिले त हुस्से चाहिँ ठ्याक्क तलबाट माथि आएको छ, यहाँ ठ्याक्क यसो भेटिदिनु पऱ्यो।
छिटो हुस्से भेट्नु त कुदेर गएर।
यो सही मौसम ताजा बनाउने मौसम छ।
यो के गर्नुभएको यो?
यसलाई यसो गर्नुहोस् न, त्यो आइरहेको छ, बल्नु भएको छ भने आइराख्नु भएको छ।
ए
हुस्सेले हामीतिर अब एकदम आउने प्रयास गरिराख्नु भएको छ।
तर्ख।
हामी चाहिँ उहाँलाई भेट्ने प्रयास गरिरहेको छौँ। अहिले हामी साँझमा न्याउले गाउँछ बिरह भएकैमा, हो दिल बसाउन हँसिलो मुहार गाजलु आँखैमा, हो गाजलु आँखैमा।
गोधुली साँझमा न्याउले रुन्छ बिरह भएकैमा हो, बस्यो लाउन खुसिलो मुहार गजलु आँखैमा हो, गजलु आँखैमा।
छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले।
देउराली डाँडा हुस्सो र कुहिरोले।
आउनुहोस् हुस्सु खानलाई है, welcome welcome सबैलाई।
ल ल
हामी चाहिँ हुस्सेभित्र छिर्यौँ। अब कतिको हाम्रो क्यामेराले क्याच हानेको छ।
अर्को। बादल वर्षा बिजुली साउनको झरी, चिसो चिसो मौसम छ तातो जवानी।
पानी तिम्रो जवानी। ल है, कन्यामको हुस्सेमा पस्यौँ है हामी पनि, स्विजरल्यान्डमै भए पनि।
ल
अब म एकछिन हजुरको खिचौँ ल।
होइन, यता हेर्नु त्यो गहिरोमा
एकदम हेभी फगी है। यो चाहिँ हामी बसेको ठाउँबाट त्यस्तै 10-15 मिनट्सको ड्राइभमा हो, 700 मिटर हाई सी लेभलबाट। अहिले चाहिँ ढ्याक्कै हुस्से पनि आयो, सही चिसो भएको छ।
हामीतिरै फर्काउने।
हामी हुस्सेलाई साथ दिइराखेर हामी हिँडिरहेका छौँ।
तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म।
बाँचेको छु म, यसको अन्तरा आउने भए त झन् मजा हुन्थ्यो होला अरे क्या।
हो नि, हामी अन्तरामा चाहिँ
ल है, को को कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद।
ल
लाइक्स कमेन्ट सेयर गरिदिनु होला, आभारी हुनेछौँ। यस्तै यस्तै भिडियो देखाउन पाइयोस् हजुरहरूलाई।
हाम्रो गाडी
आज अफ डे, हाम्रो अफ डेमा हल्का वकिङ प्लस यस्तै यस्तै भइरहेको छ।
वाकिङ प्लस फगीमा चाहिँ एकदम त्यस्तो गर्दैछौँ क्या।
या तल अब हामी
तर हामी वाकिङ, चराहरू पनि रमाएको हेर्नु न, त्यो चरा पनि ख्याप्दै छ।
अब टक्क हामी यहाँबाट तपाईँहरूलाई तल हाम्रो डाउन हिलको यात्रा देखाउनेछौँ। मेरो क्यामेराको ब्याट्रीले साथ दियो भने है। 22% छ गाइज, तर पनि होपफुली टिक्छ होला है।
मोबाइलको ए कस्तो छिटो गएको, अघि 24 थियो।
होइन यसमा उहीँबाट थिएन आउँदाखेरि। यस्तै यस्तै छ है। ल एउटा गीत जाओस् न त।
ल छ
ये मस्तानी मदहोस किए जाए, मुझे दूर कोई खींचे तेरी ओर लिए जाए।
मस्तानी मदहोस
ये मस्तानी दूर जाती है क्यों, मेरे पास आती नहीं, तेरी मीठी नजर मुझे याद देती है क्यों, ऐसा लगे जैसे कि यूं तू हंस के लिए जाए ये मस्तानी। ल गाइज, हामी अब तल रोडमा आइसकेको छौँ है। यहाँ देख्नु पनि हुन्छ गाडीहरू कुद्ने क्रमहरू जारी छ। अहिले माथि हामी जुन अफ रोडबाट अहिले नर्मल रोडमा झरिसकेको छौँ। अलि तल खोल्दै खोल्दै पनि गयो, माथि हुस्से थियो अनि छैन तल।
यो चाहिँ आउने जाने क्रम भइरहँदो रहेछ।
तर अब यता लेफ्ट साइडबाट चाहिँ बवाल एकदम हेभी आइरहेको छ हुस्से है। गाडी पार्किङ पर राखेको छ, गाडीमा कतिखेर पुग्नु जस्तो भइसक्यो चिसोले। र पनि यो कठिनाइका साथ पनि तपाईँहरूलाई देखाउने जमर्को जारी राखेको छु मैले। ल तपाईँ पनि भनिदिनु कि के भन्नु छ भने?
अब हामी छुटौँ न त, अब कति रमाइलो भयो सक्दै आएन।
होइन, अब म चाहिँ अब यो एकचोटि अब यो डाउन हिल, हाम्रो नौबिसेको डाउन हिल पनि यसो देखाइदिउँ भनेर साथीहरूलाई ब्याट्रीले साथ दियो भने। त्यही भएर चाहिँ हाम्रो गाडी हामीले देखिसक्यौँ है, पर छौँ।
यहाँबाट
अब टक्कसँगले चिसो चिसो मौसम छ है।
कसमले चिसो चिसो मौसममा तत्तो चिया पिउँ, चिया पिउँ माया तत्तो चिया पिउँ।
सूर्य भगवान चाहिँ आज 700 मिटरमा देखिन हामीले पाइनौँ है, सायद 1000सम्म गएको भए
अब गाह्रो भयो ल हेर्नु यहाँ पछिको लागि यो दाउरा छ।
यसो
यो के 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 लेखेर
देख्न पाइन्थ्यो होला है।
ढुङ्गाहरू राख्छन् नि, यहाँनिर राखेको राई खाई
यहाँ चाहिँ एउटा सानो विश्राम गर्ने ठाउँ ब्रेन्ची राखिदिएको रहेछ, त्यहाँ समथिङ लेख्ने गर्ने के के होला।
भनेर राखेको रहेछ ढुङ्गा।
अनि यहाँको चाहिँ यस्तो छ, अलिकति हुस्सेले गर्दा त्यति क्लियर छैन है। हाम्रो जाने क्रम जारी छ, चिसो बढेको छ। अब पनि हामी हाम्रो कदम चाहिँ रोकिएको छैन, हामी अगाडि बढाइरहेछौँ होइन त कदम। त्यस्तै छ। अब आउने हप्ता त शिवरात्रि पनि आइसकेछ, सबैलाई शुभकामना शिवरात्रिको। अब हाम्रो चाहिँ यहाँनिर अब कार्निभल सुरु छ अर्को हप्ताबाट, त्यसले गर्दा अब यो विकेन्ड मात्रै, अर्को विकेन्ड पनि छुट्टी छैन। त्यही भएर आज चाहिँ हल्का यसो बाहिर निस्किहालेको, अब अर्को हप्ता छुट्टी पनि छैन। त्यही भएर अब हामी चाहिँ पुग्न पुग्न लाग्यो है गाडीसम्म, अनि त्यहाँबाट हामी डाउन हिल गर्छौँ। त्यहाँबाट कहाँसम्मको दृश्य चाहिँ यसले क्याच गर्न सक्छ, धैर्य धारणका साथ हेरिदिनु होला। सो अब चाहिँ हामी नेसनल रोडमा आइपुगेको छौँ। यो नेसनल रोड हो। अब यहाँ अलिकति गाडीको चाप चाहिँ अलिकति बढेको छ, अब अलिक ध्यान दिएर क्रस गर्नुपर्ने हुन्छ,
ए अहिले यो टाँसेको माथि थिएन जस्तो लाग्छ।
राखेको होला अहिले। सो ल हामी राम्ररी नै क्रस गऱ्यौँ होइन त बुढी।
हो एकदम त्यो चाहिँ स्विच भयो नि,
अब हाम्रो एप्रोच गाडीमा छ।
त्यो चाहिँ स्विच भयो नि। हेर्नु अहिले झन्
अहिले झन् धेरै गाडीहरू आउने मात्रा क्रम। यो चाहिँ अलिकति टप साइड एकदम टपमा भएकोले गर्दाखेरि मान्छेहरूको चाहिँ ग्यादरिङ भइरहन्छ यहाँ चाहिँ। ल हामी पनि हाम्रो गाडीमा आइपुग्यो। अब अलिकति
खै चाबी दिनु त, म गाडी कुदाउँछु आज।
अलिकति तपाईँहरूलाई अगाडि राखिसक्यो बुढी, नत्र मै राख्छु, देखाउँछु।
होइन, म अहिले जाँदा चाहिँ म कुदाउँछु हो गाडी।
ओके छ त ल।
अघि आउँदा तपाईँले कुदाउनु भयो, जाँदा म ल त होइन खोलिदिनु न।
ल खुल्लै छ।
ए ल जानु उतापट्टि बस्नु।
ल ल
भर्खर लाइसेन्स लिएको, के गर्नु अब।
ल है त, ल सेफ ड्राइभ है।
ल हवस्, उता गएर बस्नु।
ल ल त ल। ल अब तपाईँहरूलाई म यहाँ राखेर चाहिँ अघि कतिहरूले क्याच गर्छ है, यसो देखाउने भनेर सोचेको छु। हल्का दिँदैन रहेछ, ठिकै छ, नो प्रब्लम। हामी चाहिँ राम्ररी नै भित्र आइसकेको छौँ।
जानु भयो, अब छिटो छिटो जानु होला।
अब हामी हल्का डाउन हिल गर्ने हो।
ल अब चाहिँ घरतिर लाग्नु पर्ला, भोक पनि लाग्यो।
ल है साथी, हामी पार्किङबाट निस्किँदै हो। बुढीको यताबाट हामी यस्तो उता हुँदै जाने
ए यता पो, त्यसो भए त 6 बजे पुगिन्छ होला।
नै चाँडै पुगिन्छ। ल हामी अहिले अब डाउन हिल गर्दै है। अब चिसो चिसो मौसम छ है, हुस्से पनि छ। स्लाइडी स्लाइडी भइरहेछ।
औ झन् तातो त ठिक छ। त्यो धेरै बसहरू क्याबिनहरू राखेको चाहिँ यस्तै ठाउँमा खिचेर राखेको रहेछ।
यो चाहिँ हल्का कर्भी कर्भी छ रोड। सो
कस्तो राम्रो बस स्टेसनमा नि बनाइदिएको क्या।
अर्को टप पोइन्ट यहाँबाट माथि राइट साइड माथि थियो। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि?
चम्बा
आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि?
छैन छैन,
ओ प्रिय, ओ प्रिय, ओ प्रिय, रुखमा कोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। सिरानी बनाई छातीमा सुतेको झलझली याद आउँछ, कोही फर्काइदे अतीतका तिमी क्षण।
मलाई पनि आउँछ।
मार्चमासम्म होला, मार्च 15-20।
चाहिन्छ।
यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए राजकुमारी। यो सम्झिने मन छ। किन सही हाँस्यो?
होइन, तपाईँ
म बिर्सु कसरी,
कस्तो राम्रो लाग्यो क्या।
तिमी नै भनिदेऊ ए अनि जाने निष्ठुरी। होइन, राजकुमारीको मात्रै याद आउँछ, के गर्नु, खालि राजकुमारी भन्न मन लाग्छ। यी औँला तिनै हुन् तिमीले
चुमेका परेली
छुमेका परेली नै हुन् तिमीले जेका, सक्दिन आफ्नै प्रतिबिम्ब छोप्न।
तिमीले रोजे आफ्नै आएर जिउन। यो के अरे कुन ठाउँमा आइपुग्यो?
अहिले हामी बिभर स्टाईको हाम्रो यात्रा जारी छ। यो ठाउँ पनि एक किसिमको जे होस्
कस्तो राम्रो।
पहरामा भए पनि राम्रो सेटल गरेर घरहरू बनाएको छ। घाम पर्दा पनि दिनभरि घाम लागिरहन्छ क्या विन्टर। गोवामा आउँदाखेरि टक्क हामीले यहाँ सन्नी ब्लुमिङ थियो नि, फुलै फुल, हो त्यही ठाउँ।
ए अँ, ए यहाँ ए फुलसुल त उडाइसकेको छ।
पहरामा भए पनि राम्रो सेटल भरि घाम लागिरहन्छ क्या विन्टर। गोवामा आउँदाखेरि टक्क हामीले यहाँ सन्नी ब्लुमिङ थियो नि,
ए अँ, ए यहाँ
अब हामी घर फर्किने हाम्रो यात्रा जारी छ है। हामी लगभग 5:20तिर घर पुगिन्छ होला। कस्तो आँखा तोरेकी रिसाउने हो कि खुसीले।
यो चाहिँ एकदम कस्तो गाउँ नि, एकदमै गाउँ।
तर कस्तो भने त्यस्तो लागेको यहाँबाट आराउ हो, कति पनि छैन, ड्राइभमा 5-7 मिनटको ड्राइभ हो।
मलाई पनि घरहरू चाहिँ गाउँ
अब हाम्रो जिल्लाको एकचोटि टप भिलेजमा पर्नेमा चाहिँ यो पनि गाउँ पर्छ एउटा, अलिकति अग्लो टप अफ अर्गाउँ।
गाउँ नि, एकदमै
यहाँको बसहरू हेर्नु है, पब्लिक बस हो यो देखिएको अगाडि। बाटोहरू चाहिँ अब अलिकति यो नेसनल रोड पनि होइन, यो चाहिँ भनौँ न अलिकति साँघुरो साँघुरै छ, पनि यहाँ राम्रो छ। अहिले हामी एकदम यहाँको टप हाइटमा, अब अलिकति चाहिँ टप हाइटमा आइपुग्यौँ। आज अलिकति दिउँ खोलेको भए चाहिँ अलि देखाउनु हुन्थ्यो यतापट्टिको, अहिले हुस्सोले गर्दाखेरि सबै ढाकिएको छ।
गर्दै हामी आज चाहिँ कति म्युजिकमा हिँड्ने भनेर आज चाहिँ यसो पोडकास्ट जस्तो पनि हुन्छ भनेर हाँस्दै गर्दै आज सन्डेलाई छल्दै अब बेलुकाको समय छ, घर फर्किँदै हो। अब यो विन्टरमा चाँडै पनि रात पर्छ, अब लगभग 1 घन्टा पनि छैन, आधी घन्टामा रात पर्छ। यस्तै छ है, यस्तै छ। को कहाँबाट।